जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल लिएर आएको छु। 2083 साल ज्येष्ठ महिनामा 12 राशि मध्ये यदि हजुरहरू चाहिँ कर्कट राशिमा जन्म लिनुभएको छ, कर्कट लगनमा जन्म लिनुभएको छ भने चाहिँ यो ज्येष्ठ महिना, जेठ महिनामा कस्तो रहनेछ, के गर्ने के नगर्ने र कसरी गर्ने र कहिले गर्ने भन्ने कुराहरू चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट अवश्य पनि गर्नुहोला। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र साथसाथै यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा के परिरहेको छ भनेर चाहिँ जान्न चाहनुहुन्छ, के कस्ता ग्रह दशा चलिरहेका छन्, कुन बाटोमा चल्ने कुन बाटोमा नचल्ने भन्ने कुरा विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेश जुनसुकै ठाउँमा भए तापनि हामीसँग जोडिन सक्नुहुनेछ। हजुरको हरेक समस्याहरूलाई चाहिँ जडदेखि नै कसरी हुन्छ त्यो समस्यालाई चाहिँ उपायतिर लिएर गएर चाहिँ त्यो समस्यालाई समाधान गर्नेतिर हामी चाहिँ हजुरहरूलाई चाहिँ बताउनेछौँ। रेमेडी, उपाय, ग्रह शान्तिका कुराहरू के गर्ने त के नगर्ने भन्ने कुराहरू चाहिँ बताउनेछौँ। र अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो समय के छ त? हजुरको नयाँ साल 2083 साल वैशाख महिना भोगिसक्नु भएको छ। 83 सालको हजुरको जेठ महिना पनि लाग्न थालिसकेको छ होइन। जेठ महिना लाग्दै गर्दाखेरि हजुरको जीवनमा कस्तो प्रभाव पर्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। अब हामीले राशिफल जान्नुभन्दा अगाडि चाहिँ कुनै ग्रहको अवस्थाहरू चाहिँ जान्नुपर्ने हुन्छ। ग्रह कुन कुन ठाउँमा गएर बस्नु भएको छ त यो समयमा? जस्तै मेष राशिलाई छोडेर सूर्यदेव वृषभ राशिमा, बुधदेव पनि वृषभ राशिमा हुनुहुन्छ, मङ्गल ग्रह मकर राशि मीन राशिमा हुनुहुन्छ र शुक्रदेव मिथुन राशिमा हुनुहुन्छ। ग्रहको अवस्था यस्ता छन्। यिनै ग्रहको आधारमा हजुरको मासिक राशिफल बन्ने गर्दछ। विशेष सूर्यदेवको विशेष भूमिका हुने गर्दछ। यिनै सूर्यदेवको कारणले गर्दा हजुरको मासिक राशिफलमा, महिना दिनको राशिफलमा कस्तो प्रभाव पर्छ त भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हजुरको कर्कट राशि हो, राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। अवश्य पनि हजुरले चाहिँ आफ्नो इष्टदेव भगवान शिवलाई आराधना गर्न सक्नुहुनेछ। जब जीवनमा समस्या परिरहेको हुन्छ तब हजुरले भगवान शिवजीको आराधना गर्ने गर्नुहोस्। हजुरलाई चाहिँ शिवजीको दैनिक रूपमा आराधना गर्नुहुन्छ भने पनि हजुरलाई चाहिँ धेरै पावरफुल चाहिँ एउटा चाहिँ एनर्जी चाहिँ हजुरसँग चाहिँ आउने गर्दछ होइन। एउटा लग्नेशलाई चाहिँ बलवान गर्नुपर्ने हुन्छ, यानि कि राशिको स्वामीलाई बलवान बनाउनु भयो भने जब जब जीवनमा समस्या हर कोहीलाई आउँछ, त्यो समस्या आउँदाखेरि चाहिँ समस्या ठुलो नभएर सानोमै सीमित भएर चाहिँ जाने गर्दछ, जसले आफ्नो इष्टको आराधना गर्नुहुन्छ। त्यसै मैले बारम्बार भन्ने गर्दछु, आफ्नो इष्टको आराधना अवश्य पनि गर्नुहोस्। चाहे हजुरसँग जति नै टाइम मिल्छ होइन, दिनमा केही नभए पनि 15-20 मिनट हजुरले चाहिँ आफ्नो इष्टको आराधना चाहिँ गर्ने गर्नुहोस्, मन्त्र जप गर्ने गर्नुहोस्। जसको कारणले गर्दा हजुरले अरूलाई पुकार्नु पर्दैन होइन। हजुरले जीवनमा चाहिँ दुःख आए पनि त्यो दुःख स्वयं भगवानले नै हरण गरिदिनुहुन्छ, त्यस्तो कुराहरू चाहिँ आउँछ। त्यसैले आफ्नो इष्टको आराधना चाहिँ अवश्य पनि गर्नुहोला। अब कुरा गरौँ राशिफलको कुरा गर्दाखेरि हजुरको सूर्यदेवको कुरा गर्छौँ। सूर्यदेव हजुरको एकादश भावमा गएर बस्नु भएको छ। हजुरको राशिदेखि एकादश भावमा गएर बस्नु भएको छ। धनेश गएर चाहिँ हजुरको 11th हाउसमा गएर बस्नु, यो अहिले यो टाइममा जस्तै हजुरको ज्येष्ठ महिनामा केही गरिरहनु भएको जो व्यक्ति बिजनेस व्यापारमा हुनुहुन्छ उहाँहरूको लागि विशेष लाभदायक समय बनिरहेको छ। किनकि हजुरको लागि यो टाइम भनेको महाधनवान युग बनिरहेको छ। ग्रहले इन्कमको स्रोतहरू चाहिँ विस्तृत रूपमा चाहिँ अगाडि बढाइदिरहेको छ, राम्रो इन्कमको स्रोतहरू चाहिँ देखाइदिरहेको छ पहिलो नम्बरमा। र हजुरको जो व्यक्ति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ, इक्जामहरू कुनै पनि इक्जाम होस्, चाहे हजुरको सरकारी जागिरको लागि होस्, चाहे अरू कुनै पनि इक्जाम होइन, बाहिर जानकै लागि होस् होइन, त्यस्तो इक्जाम केही दिनुभएको छ भने पनि हजुरको लागि यो समय बेस्ट रहनेछ। ज्येष्ठ महिनामा हजुरले चाहिँ आफ्नो इक्जाम दिनुहोस्, हजुरले गर्नुपर्ने कर्महरू चाहिँ तिर एकदम विशेष फोकस हुनुहोस्। आफ्नो इष्टको आराधना गर्दै अगाडि बढ्नुभयो भने यो टाइममा हजुरलाई अवश्य पनि धेरै सुधार, ज्येष्ठ महिना हजुरको लागि एउटा चाहिँ लाभदायक महिना पनि हुन सक्छ। किनकि हजुरको एकादश स्थानमा सूर्यदेव जानु भनेको चाहिँ जब एकादश स्थानमा सूर्यदेव जानुहुन्छ भने चाहिँ इच्छा पूर्ति हुने महिना भनी भनिन्छ। यो चाहिँ हजुरको चाहिँ एकादश सूर्य जानु र बुधदेव पनि एकादश भावमै गएर बस्नु भएको छ हैन। यो कन्डिसनमा चाहिँ बाहिरको लागि भन्दा पनि यही केही गरौँ, केही गर्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ भने चाहिँ उहाँहरूको लागि विशेष लाभदायक समय रहन सक्छ। जब एकादश स्थानमा पिताको पक्षबाट हजुरलाई चाहिँ विशेष सपोर्ट मिल्नेछ। आत्मसम्मान विशिष्ट व्यक्तिसँग भेटघाटका योगहरू बनिरहेका छन्। मिष्ठान्न भोजनको योगहरू पनि देखाइदिइरहेको छ। सूर्यदेव एकादश स्थानमा जानु उच्च व्यक्तिसँग चाहिँ हजुरको कुनै विशेष कर्म, उच्च व्यक्तिसँग चाहिँ हजुरको भेटघाटको साथसाथ कर्म डिल हुन सक्ने, कामहरू डिल हुन सक्ने चान्सहरू एकदम बढी बनिरहेको छ। जो व्यक्तिले एउटा चाहिँ चेन्ज गर्न खोजिरहनु भएको छ, काम चेन्ज गर्न खोजिरहनु भएको छ हैन, उहाँहरूको लागि पनि समय राम्रो बनिरहेको छ। र साथसाथै अलिकति ग्रहको कुरा गर्ने हो भने चाहिँ धनको कारोबारमा, धनको लेनदेनको इत्यादिको कारोबारमा भने चाहिँ हजुरले अरू कसैको लागि चाहिँ पैसा खोजिदिने काम चाहिँ नगर्नुहोस्, किनकि राम्रोको साथसाथ नराम्रो पनि कुराहरू चाहिँ आउँछ, त्यो कुरालाई विशेष ख्याल गर्नुहोला। र स्टुडेन्टको कुरा गर्ने हो भने चाहिँ यो टाइममा स्टुडेन्टहरूको लागि राम्रो समय चलिरहेको छ। पढाइको, खेलकुद यता इत्यादिको कुराको लागि चाहिँ समय राम्रो चलिरहेको छ। एकादश स्थानमा सूर्य देव जाँदाखेरि चाहिँ ज्वरोको तापक्रम एकदम बढी हुने ज्येष्ठ महिनामा भनेर पनि देखाइदिरहेको हुन्छ कर्कट राशि हुनेहरूको लागि चाहिँ विशेष रूपले। र त्यही यदि हजुर चाहिँ कर्कट राशिको हुनुहुन्छ र हजुरको सन्तानहरू पनि हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पनि विशेष ख्याल गर्नुहोस्, किनकि प्रथम सन्तानको लागि चाहिँ यो समय अलिकति बिरामी हुने समय भनेर पनि देखाइदिइरहेको छ। द्वादश स्थानमा शुक्रदेव गएर बस्नु भएको छ। निन्द्रामा समस्या, निन्द्को समस्या देखाइरहेको छ। र यो टाइममा चाहिँ हजुरको चाहिँ जो व्यक्ति बाहिर घुम्नको लागि जानुहुन्छ, घर छोडेर केही टाइमको लागि ज्येष्ठ महिनामा घुम्ने समय पनि बताइदिइरहेको छ हजुरको लागि होइन। आफ्नो लागि केही खर्च गर्नुपर्ने, वाइफको लागि केही खर्च गर्नुपर्ने त्यस्ता कुराहरू पनि देखाइदिइरहेको छ। या चाहिँ शुक्र भनेको चाहिँ घरमा केही नयाँ डिजाइन अथवा चाहिँ हजुरले पेन्सन गर्नुपर्ने या चाहिँ घर निर्माणका कार्यहरू पनि देखाइदिइरहेको छ होइन। घरमा खर्च हुने, वाइफको लागि खर्च हुने त्यस्ता कुराहरू चाहिँ देखाइदिइरहेको छ। त्यसैले गर्दाखेरि समय सान्दर्भिकै चलिरहेको छ। मङ्गल ग्रह एकादश भावमा, मङ्गल ग्रह नवम भावमा गएर बस्नु भएको छ। यस्तो अवस्थामा चाहिँ हजुरको मङ्गल ग्रहले द्वादश स्थानमा पैतृक सम्पत्ति सम्बन्धीमा केही लफडाहरू इत्यादिहरू हुन सक्ने चान्स एकदम बढी हुन्छ। पैतृक सम्पत्ति या चाहिँ पैसाको कारणले गर्दाखेरि हजुरको चाहिँ मनमुटाव इष्टमित्र आफन्त साथीभाइहरूसँग चाहिँ हुन सक्छ। यो समयमा अलिकति बोलीलाई संयम राख्नुहोस्, हजुरको बोली कडा हुन्छ यो समयमा होइन। बोल्दिनँ भन्दा पनि त्यस्ता अपशब्दी शब्दहरू चाहिँ हजुरले चाहिँ बोलिदिनु हुनेछ यो समयमा। त्यसैले जो व्यक्तिले चाहिँ आफ्नो बोलीलाई कन्ट्रोल गर्नुहुन्छ उहाँहरूको लागि समय राम्रो छ। अन्यथा हजुर त्यही बोलीको कारणले गर्दा पनि हजुरको लागि धेरै ठुलो समस्याहरू चाहिँ आउन सक्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। र मङ्गल ग्रहले द्वादश स्थानमा देखाइरहेको छ, दृष्टि परिरहेको छ। विदेशको लागि त राम्रो हो, तर चाहिँ यो समय भनेको चाहिँ खर्च, जस्तै हजुरले त जमिनको लागि केही इन्भेस्ट गर्न सक्नुहुन्छ यो टाइममा होइन, या चाहिँ हजुरको लागि चाहिँ भाइको लागि इन्भेस्ट गर्नुपर्ने कुराहरू पनि देखाइदिइरहेको हुन्छ। यो समयमा खर्चको कुराहरू चाहिँ धेरै देखाइदिइरहेको छ। इन्कम पनि छ, एकदम राम्रो इन्कम देखाइरहेको छ। बिजनेस व्यापार गरिरहनु भएको छ भने हजुरको के हुन्छ भने एउटा महाधनवान योग बनिरहेको छ है। जो व्यक्ति महाधनवान योग भनेको कस्तो हुन्छ त भने जो व्यक्तिले पहिलेदेखि बाटो बनाइसक्नु भएको छ, व्यापार बिजनेसमा हुनुहुन्छ भने उहाँको लागि यो फल विशेष लाग्छ। जो व्यक्ति केही पनि गरिरहनु भएको छैन र एउटा चाहिँ यो टाइममा जब पाउनुभयो भने पनि उहाँको लागि एउटा धनवान योग हुन्छ है। गुरुले त महाधनवान योग भन्नुभएको थियो, तर त्यस्तो केही पनि भएन भन्ने कुराहरू पनि आउला। र अलिकति शब्दलाई चाहिँ बुझ्ने प्रयास गर्नु होला, हजुरले शब्दले के भन्न खोजिरहेको छ होइन। सबै हामीले चाहिँ सबै क्याटेगोरी यानि कि कोही धनीको लागि पनि बनाइन्छ, अलिकति तल्लो स्टेपको लागि पनि बनाइन्छ, मध्यम स्टेपको लागि बनाइन्छ, सबैको लागि बनाउँदाखेरि चाहिँ आफूले चाहिँ शब्दहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। मङ्गल ग्रह नवम भावमा गएर बस्दाखेरि चाहिँ यो मङ्गल ग्रह नवम भावमा बस्नु भनेको चाहिँ आफ्नो स्वयं प्रयत्नद्वारा नै आफ्नो खुट्टामा आफै उभिने खालको चाहिँ समय बनिरहेको छ। अलिकति दाजुभाइसँग सम्बन्ध मनमुटाव देखिनेछ, आमाको स्वास्थ्यमा समस्या या चाहिँ हजुरको गाडीहरू इत्यादि केही छन् भने गाडीमा चाहिँ समस्या आउँछ, इन्जिनमा समस्या, गाडी बिग्रिने कुराहरू भयो होइन, त्यो कुराहरू पनि देखाइदिइरहेको छ। र इलेक्ट्रोनिक कुराहरू जस्तै हजुरको मोबाइल बिग्रिने या चाहिँ घरमा टिभी जति पनि बिजुलीबाट उत्पन्न भएका छन् ती सामानहरू चाहिँ बिग्रिने फुट्ने कुराहरू चाहिँ देखाइदिइरहेको छ। समय मङ्गलको छ होइन, मङ्गलले देखिरहेको छ। मङ्गलले आमाको स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोस्। प्रेसर हुन त बाबालाई पनि समस्या देखाउँछ यो टाइममा, बाबाको शिरमा गएर मङ्गल ग्रह गएर बसिरहेको छ, एक्कासी प्रेसर उतार चढाव, प्रेसरमा चाहिँ चाप बढ्न सक्ने भनेर पनि देखाइदिइरहेको छ। अलिकति स्वास्थ्यलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। स्वयं आफ्नो लागि राम्रो छ, बाहिरको लागि ट्राई गरिरहनु भएको छ, पर्खाइमा हुनुहुन्छ भने समय राम्रो छ, यो समयमा हुन्छ। यदि यो टाइम एउटा चाहिँ गर्नै नहुने काम भनेको चाहिँ नयाँ बिजनेसको थालनी नगर्नुहोस्। कुनै पनि त्यस्तो कुराबाट विशेष ध्यान दिनुहोस्। नयाँ बिजनेस इत्यादि केही पनि थालनी गर्नु हुँदैन, अन्यथा त्यही कुराले हजुरको जीवनमा चाहिँ समस्या आउने, नोक्सानी गर्नुपर्ने होइन इत्यादि कुराहरू चाहिँ हेरिरहेको छ। प्रेम सम्बन्धको कुरा गर्नु छ भने ठिक छ, हजुरको चाहिँ ब्रेकअप भएको पनि प्याचअप हुने खालको चाहिँ समय हो। यो समयमा आफ्नो इगोलाई चाहिँ विशेष रूपले ख्याल गर्नुहोस्, किनभने इगोको कारणले गर्दा डिस्टर्ब कुराहरू चाहिँ देखाइदिइरहेको छ। अन्य अरू कुरा समग्रमा चाहिँ कर्कट राशि हुनेहरूको लागि चाहिँ विशेष शुभ समय भनेर पनि बुझ्न सकिन्छ। हजुरहरू कर्कट राशिमा हुनुहुन्छ भने हजुरको लागि चाहिँ विशेष भगवान शिवजीको विशेष कृपा मिल्नेछ यो समयमा र हजुरले पनि आफूले पनि भगवान शिवजीको आराधना गर्ने गर्नुहोस्। मैले बताइसकेँ इष्टको आराधना किन आवश्यकता हुन्छ भन्ने कुरा होइन, हजुरहरूले अवश्य पनि गर्नुहुन्छ। इष्टको आराधना गर्नुहोस् र हजुरको जीवनमा आइपरेका दुःखहरू कष्टहरू स्वयं भगवानले चाहिँ हर्नुहुन्छ। त्यसैले भगवान शिव हरिहर, हरि भनेको चाहिँ भगवान नारायण, हर भनेको चाहिँ भगवान शिव। हजुर त अझ कर्कट राशिमा जन्म लिनु भएको छ भने त स्वयं उहाँ हजुरहरूको दुःख त भगवान शिवजीले हर्नुहुन्छ। त्यसैले गर्दा आफ्नो इष्टको विशेष रूपले चाहिँ आराधना गर्ने गर्नुहोस्। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।